चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ आचार्य पण्डित नेत्रप्रसाद भट्टराई। आज हामी गुरुजीसँग विशेष गरेर सङ्गीतमय श्रीमद् वाल्मीकि यो एउटा विराट ज्ञान महायज्ञ झापाको काँकरभिट्टा स्थित हनुमान मन्दिरमा सम्पन्न हुन गइरहेको छ। यही 26 गतेबाट यो अनुष्ठानको आरम्भ हुन गइरहेको छ। यो विषयमा पनि गुरुजीसँग हामी अनुष्ठानका विषयमा यो वाल्मीकि यो सप्ताह ज्ञान महायज्ञ, यो विराट ज्ञान महायज्ञका विषयमा सँगसँगै अरू केही धर्मशास्त्रका विषयमा पनि केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ गुरु कार्यक्रममा।
हजुरहरूलाई पनि धन्यवाद छ। हाम्रो चौतारी पोस्ट कार्यक्रमका सम्पूर्ण मित्रजनहरूलाई हजुरहरूले निम्त्याउनु भयो र मेरा केही मैले जानेका केही विषयहरू राख्ने पाउने सुअवसर मैले पनि प्राप्त गरेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
मैले यहीँबाट आरम्भ गरेँ। हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ होइन, यसरी नै कुनै चाहिँ एकादशीय भनेको एक दिवसीय जस्तो यो श्रीमद् भागवतका विषयमा हामीले सुन्दै आएका थियौँ, चर्चा परिचर्चा हुँदै आएको थियो। यो सङ्गीतमय श्रीमद् वाल्मीकि यो रामायण नभा विराट ज्ञान महायज्ञ भनेर चाहिँ हनुमान मन्दिरमा चाहिँ यही 26 गतेदेखि होइन, चैत्रको 26 गतेबाट अनुष्ठानको आरम्भ हुँदैछ।
हजुर हजुर
यो कस्तो खालको पुराण हो, यो अनुष्ठान कस्तो, अलिकति पहिला यो विषयमा जानकारी गराइदिनु त।
हुन्छ, धन्यवाद हजुरलाई। र यो श्रीमद् वाल्मीकि रामायण चाहिँ नवाह ज्ञान महायज्ञमा पर्छ। यो 9 दिनको कार्यक्रम हो र यहाँ सम्पूर्ण रामचरित्रहरू यहाँ वर्णित भएका छन्। वाल्मीकि ऋषिजीले निर्माण गर्नुभएको यो वाल्मीकि रामायण र सर्वप्रथम जति पनि अहिले रामायणहरू छन् यी सबै रामायण चाहिँ वाल्मीकि रामायणबाटै आधारित भएर चाहिँ निर्मित भएका छन्। र हाम्रो भानुभक्त आचार्यज्यूले पनि वाल्मीकि रामायणकै आधारमा रहेर चाहिँ भानुभक्त रामायणको रूपमा चाहिँ निर्मित गर्नुभएको छ। त्यस्तै तुलसीकृत रामायण भए, आनन्द रामायण हुनुभयो, चम्पू रामायण, कृत्तिवास रामायण, यी सबै जति रामायणहरू छन् यी सबै रामायणका मूल स्रोत चाहिँ उद्गम स्थल चाहिँ वाल्मीकि रामायण नै हो। र सर्वप्रथम वाल्मीकिजीले भगवान श्रीरामका यी दिव्य चरित्रहरूलाई चाहिँ वाल्मीकि रामायणको रूपमा चित्रण गर्नुभयो। यो 7 काण्डले युक्त हुनुहुन्छ वाल्मीकि रामायण, जसमा चाहिँ बालकाण्ड अनि अयोध्याकाण्ड, त्यसदेखि पछाडि अरण्यकाण्ड अनि किष्किन्धाकाण्ड अनि सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड, यी 7 काण्डले युक्त हुनुहुन्छ वाल्मीकि रामायण। र यही वाल्मीकि रामायणको चाहिँ कथा यसचोटि हनुमानजीको मन्दिरमा कार्यक्रम, हनुमानजीको यो जन्मोत्सवको अवसरमा चाहिँ हनुमान जयन्तीको महोत्सवमा चाहिँ यो वाल्मीकि रामायण लगाउँ।
भनेको यो चाहिँ काँकरभिट्टाको श्री पञ्चमुखी हनुमान मन्दिरमा।
हजुर, यो काँकडभिट्टाको पञ्चमुखी हनुमान मन्दिर हाम्रो यो पुरानो मन्दिर हो र यो मन्दिरमा अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो आनन्द कुमार अग्रवालजी। यो मन्दिर साह्रै दयनीय अवस्थामा पुगेको थियो र आनन्द कुमार अग्रवाल, पङ्कज पोद्दार, विनित पोद्दार लगायत म नेत्रप्रसाद भट्टराई र अन्य हाम्रा मिरा कार्कीजी, राधा कार्कीजी लगायत सबैले मिलेर चाहिँ यसलाई फेरि पुनर् जीवनदान दिउँ, यसरी हाम्रो पुरानो मन्दिरलाई यसरी नछोडौँ भनेर यो कोरोना कालको अवस्थादेखि लिएर अहिलेसम्म हामी यो मन्दिरलाई जगेर्ना गर्ने क्रममा चाहिँ पोहोरको साल हामीले श्रीमद् भागवत लगायौँ र फेरि यो साल चाहिँ वाल्मीकि रामायण लगाउन त हनुमान मन्दिरको कार्यक्रम हो, रामकथा होस् भन्ने उद्देश्यले चाहिँ यो हामीले वाल्मीकि रामायणको आयोजना यसपालि चाहिँ गरेका छौँ।
भनेको चैत्रको 26 गतेदेखि वैशाख 3 गतेसम्म त्यहाँ यो अनुष्ठान हुँदैछ होइन।
हजुर, हजुर
जस्तो नि गुरु, हामीले श्रीमद् भागवतमा कृष्ण चरित्रलाई होइन, भागवतमा चाहिँ हामी कसरी त्यो भक्तिमा हामी कसरी जाने होइन, एउटा चाहिँ भनौँ न हाम्रो अध्यात्म चिन्तन चाहिँ हाम्रो आत्मा हाम्रो मन चाहिँ भागवतसँग कसरी त्यसलाई जोड्ने भनेर श्रीकृष्णको चरित्रलाई चाहिँ त्यहाँ उहाँले गरेका कार्यहरूलाई चाहिँ त्यहाँ हामीले सुन्थ्यौँ होइन।
हजुर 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 हजुर
त्यो भागवतको त्यो रस चाहिँ हामीले प्राप्ति गर्थ्यौँ भने यो वाल्मीकि श्रीमद् वाल्मीकि यो भनौँ न यो महापुराण यो विराट ज्ञान महायज्ञमा चाहिँ रामकथालाई चाहिँ हामीले विशेष रूपमा सुन्ने गर्छौँ होइन, सुन्छौँ।
हजुर हजुर हजुर
अब नि जस्तो यो भागवतको आफ्नै अब त्यो त हामीले मान्छेले भागवतलाई व्याख्या गर्ने त त्यो किन गर्नु पर्यो, हामी त्यो सक्ने नै अवस्थामा छैनौँ। त्यो भनौँ न त्यो अथाह समुद्रमा हामी किन कुरा गर्ने अहिले।
हजुर
फेरि पनि यो श्रीमद् वाल्मीकि रामायण नभा विराट ज्ञान महायज्ञमा जुन हामी रामचरित्रलाई हामी श्रवण गर्नेछौँ, यसमा चाहिँ हाम्रा भक्तजनहरूले, हाम्रा श्रोताहरूले चाहिँ श्रीराम भगवानका चाहिँ विभिन्न भनौँ न ती आध्यात्मिक चरित्रहरूलाई त पक्कै पनि हामी सुन्छौँ।
हजुर।
हामीले प्राप्ति चाहिँ के गर्छौँ भनिदिनु त।
रामचरित्र श्रवण गरेर गरिसकेपछि प्राप्ति भनेको धेरै कुराहरू छन्। जस्तो भगवान् श्रीरामले के के शिक्षा दिनुभएको छ त भन्दा माताप्रतिको श्रद्धा, पिताप्रतिको श्रद्धा, आफ्नो जन्मभूमिप्रतिको श्रद्धा, स्व अर्पण र दाजुभाइप्रतिको प्रेम र इष्टमित्रप्रतिको प्रेम, मर्यादाका सम्पूर्ण पाठहरू चाहिँ भगवान् श्रीरामले सिकाउनु भएको छ। र मर्यादा पुरुषोत्तम भगवान् श्रीरामका यी चरित्रहरू श्रवण गरिसकेपछि प्रत्येक मनुष्यहरूले चाहिँ एउटा मर्यादाको दायरामा हिँड्नुपर्ने रहेछ भन्ने शिक्षा चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ भगवान्।
भनेको हामीले सजिलो गरी बुझ्दा आफ्नो काम कर्तव्य चाहिँ के हो भन्ने कुरा होइन।
हजुर हजुर, त्यो पनि हो। र त्यसको साथसाथमा अब भगवान् श्रीराम मर्यादा पुरुषोत्तम हुनुहुन्छ भने श्रीकृष्ण भगवान् लीला पुरुषोत्तम हुनुहुन्छ। भगवान् श्रीकृष्णका लीलाहरू चाहिँ हामीले अनुकरण गर्न सक्दैनौँ, त्यो गर्न हुँदैन। जस्तो अहिले श्रीकृष्ण चरित्रको सवालमा जस्तो भगवान् श्रीकृष्णका जन्मोत्सवहरू भए अनि कहीँ कहीँ अब रासलीलाहरू पनि हुन्छन् अरे भन्ने हामीले सुन्छ। अब यी सबै लीलाहरू भनेका चाहिँ आस्वादनीय लीला हुन्, यिनीहरूलाई चाहिँ ब्रह्मका लीला हुन्। यिनलाई मनन गरेर चिन्तन गरेर आफ्नो आत्मकल्याण खोज्ने वातावरण हामीले मिलाउनु पर्ने हो। तर अहिले ती लीलाहरूलाई चाहिँ हामीले नै अनुकरण गरे जस्तो देखिँदैछ, प्रदर्शन गर्दै त्यो नहुनु पर्ने हो।
प्रदर्शन गर्दैछौँ नि होइन।
तर श्रीरामका जो लीला छन् तीलाई चाहिँ हामीले अनुकरण गर्न सक्छौँ। सम्पूर्ण लीलाहरूलाई हामीले चाहिँ अनुकरण गरेर हामी सद्मानव बन्न सक्छौँ। यो एउटा दिव्य सन्देश चाहिँ भगवान् श्रीरामले यो संसारलाई दिनुभएको छ, मर्यादाको पाठ सिकाउनु भएको छ। र प्रत्येक क्षेत्रमा यो जन्मभूमिदेखि लिएर आफ्नो परिवारदेखि लिएर आफ्ना इष्टमित्रहरूदेखि लिएर भाइ भारदारहरूदेखि लिएर सबैलाई कस्तो व्यवहार गर्नुपर्ने, तिनीहरूसँगको व्यवहार कस्तो हुनुपर्ने, यी सबै शिक्षा चाहिँ हामीले रामायणबाटै प्राप्त गर्न सक्छौँ। यहाँसम्म कि तपाईँको हामीमा चाहिँ अहिले कस्तो छ त भन्दा लिनको लागि हामीले लडाइँ गरेका छौँ, तर रामायणमा चाहिँ के देखिन्छ त भन्दा दिनको लागि लडाइँ छ क्या त्यहाँ। जहाँ दिनको लागि लडाइँ हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ लिनको लागि लडाइँ हुन्छ त्यहाँ युद्ध छ, त्यहाँ अप्ठ्यारो छ।
लिनका लागि हामी बलजफ्ती गर्छौँ होइन, आफ्ना चाहिँ स्वभावहरूबाट फरक स्वभावका बन्छौँ होइन।
बलजफ्ती गर्छौँ, बन्छौँ।
जहाँ चाहिँ भनौँ न स्नेह, दया, करुणा भन्दा पनि हामी अलि हिंसक हुन्छौँ होला होइन त्यतिखेर प्राप्ति गर्नका लागि।
हजुर हजुर, हिंसक हुन्छौँ प्राप्ति गर्नको लागि।
तर समर्पित हुनका लागि चाहिँ निकै मेहनत भनेको आध्यात्मिक मेहनतीले नै त्यो काम गर्न सक्ला होइन।
हजुर हजुर, यहाँ चाहिँ दिने दिने लडाइँ छ।
दिने
जस्तो भरतजी श्रीरामजीलाई फर्काउनको लागि जानुहुन्छ, भरतजीलाई राज्य त स्वतः उहाँलाई प्राप्त भइसकेको थियो, तर पनि त्यो मेरो अधिकारको कुरा होइन, यो त दाजुकै अधिकार हो, जेठा छोराकै अधिकार हुन्छ, यो रामजीकै अधिकार हो भनेर भरतजी त्यो राज्य दिनको लागि चित्रकूटसम्म पुग्नुभयो। हामी साधारण मान्छे हुन्थ्यौँ भनेदेखि सायद दाजुले छोडेर गए, हामी मै चाहिँ बस्छु अब यहाँ गद्दीमा,
मै चाहिँ बस्छु भन्दा पनि अहिलेको सांसारिक दुनियाँलाई हेर्ने भने त अंशबण्डामै अदालतमा गएर हेर्दा हुन्छ त मुद्दा।
अदालतमा गएर हेर्दा हुन्छ। तर त्यहाँ रामायणमा त्यस्तो छैन। रामायणमा चाहिँ भाइ भाइमा प्रेम हुनुपर्छ। एउटा भाइले एउटा दाजुलाई, दाजुले भाइलाई कसरी माया दिनुपर्ने, भाइले दाजुलाई कसरी श्रद्धा अर्पण गर्नुपर्ने, ती सबै शिक्षाहरू चाहिँ हामीले रामायणबाट पाउँछौँ। त्यसले गर्दा रामायणको यो चरित्र, यो गाथा सायद हाम्रो मेची नगरमा यो पहिलो पटक होला जहाँसम्म मलाई लाग्छ। म पनि यहाँ काँकडभिट्टामा बस्दै गरेको अहिले लगभग 28-30 वर्ष जति हुन लाग्यो यही ठाउँमा। मैले सर्वप्रथम यो हाम्रा श्रीपाद वीरेन्द्र वीरविक्रम शाहदेवको चाहिँ वार्षिक पुण्यतिथिको अवसरमा यो देवकोटा पार्कमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कथा वाचन मैले गरिरहेको थिएँ त्यति बेर। त्यो ऐतिहासिक पुराण भएको थियो
स्वर्गीय राजाको
वार्षिक पुण्यतिथिको अवसरमा। र त्यति बेर चाहिँ सायद त्यस्तो खालको पुराण त्यस्तो ठुलो भव्य रूपमा यो ठाउँमा यो क्षेत्रमा भएको पनि थिएन। त्यो मैले त्यो वाचन गरेँ, निःशुल्क मैले वाचन गरेँ र त्यो पुराणमा धेरै भक्तजनहरूले आस्वादन पनि लिनुभयो। तर यस्तो सञ्चार माध्यमको सुविधा थिएन त्यति बेर, कम्ती सुविधाहरू थिए। यी ब्लास्ट दैनिक भए अनि अरू पूर्वाञ्चल दैनिक यी पत्र पत्रिकाहरू थिए, यो नेट यी थिएनन्, यी मिडियाहरू थिएनन् त्यति बेर।
पत्र पत्रिकाहरू थिए, यो भनौँ न सामाजिक सञ्जालहरू, यो ढङ्गका चाहिँ मिडियाहरू त्यतिखेर कम थिए।
यो मिडिया थियो भनेदेखि त्यो प्रोग्राम धेरै हाइलाइटको प्रोग्राम थियो त्यो कार्यक्रम। र त्यस्तै यो वाल्मीकि रामायण पनि यो पहिलो जस्तो लाग्छ मलाई। मैले त्यहाँदेखि यहाँसम्म वाल्मीकि रामायण भएको सुनेको छुइनँ, यहाँ देखेको छुइनँ। तर उता हामीले पढ्दाखेरि गुरुजनहरूले वाल्मीकि रामायण भन्नुहुन्थ्यो, हामीले सुन्थ्यौँ, साह्रै आनन्द हामीलाई लाग्थ्यो। सायद त्यही वाल्मीकि रामायण श्रवण गरेर होला अहिले पनि हामी लगभग त्यही हाम्रो सनातन मार्गमा अहिलेसम्म हामी हिँडिराखेको कारण सायद मलाई अहिले लाग्छ कि त्यही वाल्मीकि रामायणकै प्रसाद हो कि जस्तो पनि मलाई लाग्छ।
अब मैले एउटा जिज्ञासा नि, अघि गुरुले पनि यो कुरो उठान गर्नुभयो, जस्तो कतिपय ठाउँमा यो अर्को अर्थ नलागोस्, तर हामीले देखेको कुरो तपाईँहरू जतिको होइन के अरे आचार्य पण्डित एउटा चाहिँ नि भागवत जुन ढङ्गले एउटा भागवतलाई वाचन गर्ने अधिकार प्राप्त गर्नु भइरहेछ एउटा अधिकारी तपाईँ होइन, कतिपय ठाउँमा अघि तपाईँले भन्नुभयो जस्तै जस्तो रामचरित्रलाई हामीले अनुसरण गर्ने अनुकरण गर्न सक्छौँ, किनभने त्यहाँ भातृत्व प्रेम जे होस् रामका चाहिँ विषयमा चाहिँ हामीले अनुकरण गर्न सक्छौँ, तर कृष्णका विषयमा श्रीकृष्णका विषयमा हामीले त्यो गर्न हुँदैन भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर
कतिपय ठाउँमा अहिले पनि श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह पुराण भनेका ठाउँमा झाँकी देखिन्छ, हामीले कृष्ण हामी विभिन्न पहिरनमा कृष्ण भइरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर।
यो शास्त्रले के भन्छ भन्नु त, यो हुन मिल्छ कि मिल्दैन?
अब कृष्ण हुनको लागि त तपाईँको कृष्ण हुनको लागि, राम हुनको लागि, भगवान हुनको लागि त्यस पछाडि पहिलो कुरा वेदले प्रतिपादन गरेको हुनु पर्यो व्यक्ति। दोस्रो कुरा भनेको त्यस पछाडि शास्त्रहरू हुनु पर्यो। जस्तो भगवान श्रीकृष्ण पछाडि कति शास्त्र छन्, रामचन्द्र भगवानको पछाडि कति शास्त्रहरू छन्, कति रामायणहरू छन्। अब त्यो सबै त हामीमा सम्भव हुँदैन। भइहाल्यो भने अलिअलि यसो केही कविताहरू सानातिना मुक्तकहरू हामीहरूको उसमा होलान्। अब तर कृष्ण नै बनेर चाहिँ त्यसरी
होइन, यहाँ गुरुजीले पनि कतिपय ठाउँमा पुराण लाएका ठाउँमा साना साना नानीहरूलाई पनि कृष्ण बनाएर होइन,
हजुर हजुर होइन, यो त अब कस्तो हुँदो रहेछ भने तपाईँको अब समाज संसार कतापट्टि अब डोलिएको छ त्यतापट्टि गइएन भने अहिले अब चल्न फिर्न पनि गाह्रो स्थितिमा अब पुग्यो। अब झाँकी भएन भने त्यसो भए यो उहाँलाई नबोलाउने, झाँकी गराउने गुरुलाई बोलाउने भन्छन्। अनि सङ्गीत भएन भनेदेखि ए सङ्गीत होइन रहेछ, अब सङ्गीत भएका गुरुलाई बोलाउने।
होइन सङ्गीत त सङ्गीत चाहिन्छ नै कि, तर आध्यात्मिक एउटा आत्मिकी सङ्गीत पनि कम भएको जस्तो तपाईँलाई लाग्दैन अहिले भन्नु त?
होइन, सङ्गीतको त तपाईँको कस्तो छ भनेदेखि अहिले अब म आफै सङ्गीत सिकेको व्यक्ति हुँ। मैले अध्ययन गर्दाखेरि अलिअलि सङ्गीत मैले सिकेँ, मलाई काम चलाउ सङ्गीत सिकेँ। तर अब कलाकारी जस्तो भएर मेरो विषय थियो कथा वाचनको क्षेत्रमा म भएँ तापनि मैले सकेसम्म मेरो आफ्नो बलबुताले भ्याएसम्म अहिले पनि म सङ्गीत गरिराखेको छु। अहिले पनि म आफ्नो कार्यक्रममा राम्रो गायक त्यस्ता अब शास्त्रीय सङ्गीतमा आधारित भएका अनि थोरै जस्तो भजनको सन्दर्भमा भन्नुपर्दाखेरि अहिलेका भजनहरू सुनि नसक्न छन्।
आत्मिकी हुनु पर्यो होला नि त, भजन हुनु पर्यो होला नि त होइन?
जस्तो अब नाच्ने भजन भन्नुहुन्छ, अब चुट्के भजन भन्नुहुन्छ सबैले, तर त्यो भजनले हाम्रो हित गर्नेवाला छैन।
हो, भनेको जुन हामी भजन गर्छौँ, कीर्तन गर्छौँ, मैले बुझे अनुसार त्यसले त भगवानलाई अथवा ईश्वरलाई परमेश्वरलाई महिमा गरेको होला नि त होइन, महिमा दिने होला नि त होइन।
हजुर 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 हो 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 हो
तर हामीले अहिले जुन समाजमा देखेका छौँ कि लागेको हुन्छ पुराण, बोलाएको हुन्छ नाच्नलाई रमाइलो हुन्छ भनेर।
पुराण हो हो हो।
यसले हामीलाई आत्मिकी रूपमा कतिको वृद्धि गर्छ भन्नु त?
आत्मिक रूपमा यो वृद्धि हुँदैन, यो केवल मनोरञ्जनात्मक एउटा प्रक्रियाको हिसाबले यो गइराखेको छ।
मैले पनि पुराण लगाएको थिएँ नि भने जस्तो,
हजुर, मैले पनि पुराण लागेको थियो, त्यो पुराणभन्दा मेरो चाहिँ कम्ती हुनु हुँदैन, त्यहाँभन्दा मेरामा कम्ती नाच्नु धेरै चाहियो, नाच्ने चाहिँ एकदमै नाच्नु पर्यो मेरो यो पुरो प्रोग्राम भन्ने खालको एउटा कन्सेप्ट त्यस्तो खालको अहिले चलेर गयो।
बाजागाजा पनि धेरै चाहियो,
अनि अब सङ्गीत सिक्नु पनि परेन, त्यत्तिकै अब ती भजनहरू भनेका त प्यारोडी भजनलाई त सङ्गीत सिकिराख्नु पर्दो रहेन रहेछ।
प्यारोडी बनाइदिए भयो नि त।
अब हामी जस्ता अब सङ्गीत बुझेका, केही सङ्गीतका स्वरहरू बुझेका हामीलाई कस्तो लाग्छ भनेदेखि अब हामीलाई बाइकाट गरेर यो भजन त राम्रो भएन भन्ने खालको भएर सक्नु भएन, अलिक नाच्न सक्ने खालको भजन गाउने चाहिँ राख्नुपर्छ भन्दा अब त्यस्तै अब प्यारोडी खालका, अलिक उच्छृङ्खल खालका त्यस्ता खालका भजनहरू गाउने अनि त्यस्ता खालका कार्यक्रमहरू गर्ने खालको एउटा त्यस्तो प्रवृत्तिहरू हाबी भयो, जसको कारणले अहिले हाम्रा यी कथाहरू भए, यज्ञहरू भए अलिक कस्तो कस्तो हुँदै गए।
गुरुले अलि नचाउन सक्नु भएन।
अब यिनीहरूलाई अलिक बौद्धिक जगतको दृष्टिले हेर्दाखेरि अब भागवत के लाउनु त हौ, नलाउँदै हुन्छ बरु त्यस्तो लाउनुभन्दा भन्ने पक्षमा कति बौद्धिक जानु हो र यो हुनु हुँदैन भन्ने खालको हाम्रो सुरुदेखिको भावना हो। र यो सङ्गीतमय चाहिँ कहिलेदेखि जोडियो त भन्दाखेरि यो पनि हामी उता अध्ययन गर्थ्यौँ त्यतिखेर वृन्दावनतिर। अनि एकजना गुजरातबाट चाहिँ मुरारी बापु, सन्त मुरारी बापु हुनुभयो, उहाँले त अब रामायण त गायन गरेरै प्रस्तुत गरेको विषय हो, किनभने लवकुशले गायन गरेरै यो वाल्मीकि रामायणलाई गाएरै सुनाउनु भएको छ। रामायणमा त त्यो गाउने परम्परा, रामायणका श्लोकहरू गाउनु साह्रै राम्रो विषय पनि हो, तर त्यसलाई भागवतमा पनि, भागवतलाई पनि त्यही प्रक्रियाले चाहिँ ढाल्ने प्रयत्नहरू गरियो, जसको कारणले गर्दा आज भागवतप्रति मान्छेहरूका कतिपय वितृष्णाहरू फैले जस्तो हामीले बुझिराखेका छौँ।
होइन, लगाएको हुन्छ श्रीमद् भागवत ज्ञान महायज्ञ पुराण भनेर होइन, तर श्रद्धालु भक्तजनहरू अधिकांशले त्यो भागवतले के भन्दैछ, मैले के मेरो मनमा राख्दैछु भन्दा पनि बाहिरी आँखा र कानले मात्रै सुन्ने जस्ता भजनहरूमा, भजन पनि मैले भनेको यो होइन कि भजन पनि होस् जसले होइन ईश्वरलाई महिमा होस्, भगवानको महिमा होस्, उहाँलाई उठाएको होस् भने ती आध्यात्मिक खालका भजन, ती कीर्तन जोडियो भने न त्यो तपाईँले भनिरहेको कथा पनि त्यो मान्छेसँग जोडिन पुग्छ र ऊ साँच्चै चाहिँ आफूले गरेका चाहिँ गतिविधिलाई पनि आत्मचिन्तन गर्न सक्ला होइन।
हजुर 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 होस् हजुर हजुर
त्यहाँ त कतिपय ठाउँमा त देखिन्छ गुरु बोलिराख्नु भएको हुन्छ भनेको कथा वाचन गरिराख्नु भएको हुन्छ, त्यहाँ उपस्थित श्रद्धालु भक्तजनको सङ्ख्या एकदमै न्यून हुन्छ, केही बुढापाका वृद्ध वृद्धाहरू बसिरहेका हुन्छन्।
न्यून हुन्छ।
जब त्यो नृत्य जस्तो नृत्य कार्यक्रम जस्तो हुन्छ त्यो भजन, त्यसमा भिड देखिन्छ। यसलाई तपाईँहरू जस्ता चाहिँ भनौँ न एकदमै प्रसिद्ध गुरुहरूले पनि बिचमा चाहिँ छलफल हुँदैन त यो कता जाँदैछ भनेर?
अनि यस विषयमा छलफल भइरहेको छ। जस्तो अब भागवत भन्ने वक्ताले छ्योर गर्नुपर्छ, यो मुण्डन गरेर बस्नुपर्छ, कर्ताले पनि मुण्डन गरेर बस्नुपर्छ, अनि भागवतलाई भागवतीय शैलीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चिन्तनहरू, चर्चाहरू अहिले अब हुँदैछन्। अहिले हामी त्यसमा लागि परिरहेका छौँ। एउटा हाम्रो वैदिक सनातन धर्म संरक्षण समिति छ, अहिले जिल्ला समिति छ, त्यो समितिले चाहिँ नगर समिति, वडा समिति गठन पनि गरेको छ। अनि यो समितिको तर्फबाट चाहिँ अब यस्ता कुराहरू चाहिँ अब यी विधि नियमहरू खोजबिन हुँदै हुँदै जाँदैछन् र अहिले गुरुहरूले मुण्डन गर्न थाल्नुभएको छ। मुण्डन गरेरै बस्नुहुन्छ कथामा बस्दाखेरि। अब मुण्डन गरेर बस्नु कर्ताले र गुरुले भन्ने त्यो पनि अब बिचमा हराएको थियो। अब ठुला बडा गुरुहरूले जे गरे त्यही हामीले नै गर्ने भन्ने हिसाबले चाहिँ अब सबै अगाडि बढेको अवस्था भयो। अब अहिले आएर त्यो कुरालाई मनन हुँदैछ, अब अहिले सुध्रिँदैछ र त्यही सुधारको क्रम होला। यहाँ हाम्रा मेचीनगरका साथीभाइहरूले पनि, हाम्रा यो पञ्चमुखी हनुमान मन्दिर समितिका साथीभाइहरूले पनि होइन कथालाई चाहिँ एउटा कथाको हिसाबले लैजाउँ र यसचोटि चाहिँ रामायणको कथा हामीले श्रवण गरौँ भन्ने खालको कुराहरू हुँदाखेरि विमर्श परामर्शहरू हुँदा, मर्श विमर्शहरू हुँदाखेरि हुन्छ नि त, यसचोटि अब रामायण लगाउँ, वाल्मीकि रामायण गरौँ अनि वाल्मीकि रामायणका चर्चाहरू सुनौँ भगवान् श्रीरामका, र त्यसलाई चाहिँ कस्तो भने आध्यात्मिक तौरमा चाहिँ त्यसलाई लिएर जाने प्रयत्न हामी गरौँ र एउटा सन्देश दिउँ भन्ने एउटा उद्देश्य हो।
हो।
र यो वाल्मीकि रामायण किन गर्न हामी लागिरहेका छौँ त भन्दा एउटा सङ्कल्प पनि थियो। हनुमान मन्दिरको प्राङ्गणमा बसेर हाम्रो अध्यक्षज्यूले चाहिँ वाल्मीकि रामायण गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले पनि हुन्छ, त्यो त साह्रै राम्रो कुरा हुन्छ, 9 दिवसीय रामायण हुन्छ। तर यो रामायण गर्दा अब हनुमान जयन्तीलाई चाहिँ मध्यनजर राखेर हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो रामनवमीदेखि आरम्भ गर्ने, अनि रामनवमीको दिन चाहिँ आभ्युदयिक श्राद्धहरू गर्ने, अनि भोलिपल्ट त्यो मण्डप निर्माणहरू गर्ने। पोहोर साल हामीले नवमीदेखि नै सुरु गर्दाखेरि कतिपय कार्यक्रमहरू अलि हतार हतारको हिसाबले गर्नुपर्ने अवस्था भएको हुनाले रामनवमीमा चाहिँ आभ्युदयिक नान्यमुखी श्राद्ध गर्ने, भोलिपल्ट मण्डपहरू सबै तयार पारेर अनि 26 गतेदेखि चाहिँ कलश यात्राको साथसाथमा कथा हामी प्रारम्भ पनि गर्न सक्छौँ, यसरी मिलाउँ भनेर चाहिँ हामीले यो राम्रो खालको एउटा वातावरण मिलायौँ। तर अब साथीहरूले कतिले रामायण सुरु गर्दाखेरि नवमीदेखि गरेको भए हुन्थ्यो भन्ने आवाजहरू पनि कति आएको छ भन्ने कुरा छ। तर हाम्रो नवमीदेखि नै सुरु छ। तर त्यो नवमीदेखि सुरु भएको चाहिँ हाम्रो अब त्यो नितान्त मन्दिरभित्र हाम्रो गर्ने कार्यक्रम हो, त्यसलाई अब उजागर गर्ने प्रयत्न हामीले गऱ्यौँ न, र कलश यात्रादेखिको चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ।
अब नि मलाई गुरु अलिकति हामी यही पञ्चमुखी हनुमान मन्दिर समितिले आयोजना गर्न लागेको यो धार्मिक अनुष्ठानकै बारेमा कार्यक्रमको अन्त्यतिर यो सुरु जस्तो अघि अहिले तपाईँले कलश यात्राको विषयमा पनि कुरा उठाउनुभयो होइन, यसको आरम्भ कसरी हुन्छ, 26 गते कति बजे, यो पनि अलिकति जानकारी गराइदिनु त, किनभने श्रद्धालु भक्तहरूलाई पनि अलिकति सहज होस् भनेर।
हजुर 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 हजुर। र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म विनम्रताका साथमा हात जोडेर बिन्ती प्रार्थना के गर्छु भने हाम्रो यो पञ्चमुखी हनुमान मन्दिर भनेको हाम्रो स्वर्गीय दीपक पुरीजी महाराजले यो मन्दिरलाई हेर्नुहुन्थ्यो। त्यति बेर पनि कतिपय कार्यक्रममा म उपस्थित भएँ, उहाँले बोलाउनुहुन्थ्यो। अनि उहाँको देहावसान भइसकेपछि मन्दिर अलिक जर्जर अवस्थामा पुगेको स्थिति हामीले बुझ्यौँ। एकजनाले चलाउनुहुन्थ्यो, अब यसलाई समिति गठन गरौँ अनि समितिको मार्फतबाट जाउँ भन्दाखेरि जो त्यहाँभन्दा अगाडि बनेका समितिहरूले त्यस्तो कार्यक्रमहरूको आयोजना गर्न उहाँहरू अलिकति सक्षम हुनु भएन या के भयो कसो भयो कार्यक्रम भएनन्। नभएपछि हाम्रो समिति या हाम्रो आनन्द कुमार अग्रवालजीसँग अध्यक्ष भएपछि त्यहाँ पुरुषोत्तम महात्म्यको एउटा कार्यक्रम गऱ्यौँ हामीले, 5 दिनको, 5 दिन या 7 दिनको त्यस्तो कार्यक्रम गऱ्यौँ। त्यहाँबाट अलिकति केही रकमहरू जम्मा भयो। अनि हाम्रो चाहिँ के छ त भन्दा कलश यात्रा 7 बजेदेखि भनेको छ हामीले, अब 7को ठाउँमा 7:30 हुन सक्ला होइन। 7 बजेदेखि कलश यात्रा हाम्रो भनेको 26 गते बिहान 7 बजे कलश यात्रा, मेची नदीको पवित्र जल उठाएर चाहिँ हामी त्यो कलश यात्रालाई बजार परिक्रमा गरेर फेरि मण्डप स्थानमा प्रवेश गर्नेछौँ।
26 गते बिहान।
र त्यस पछाडि मण्डप पूजाका कार्यक्रमहरू अघिल्लो दिन पनि हाम्रा भएका हुन्छन् र त्यो दिन पनि हाम्रो मण्डप पूजा गरेर 11 बजेदेखि लिएर 3 बजेसम्म रामायणको कथा हुन्छ। अनि फेरि 3 बजेदेखि उता 6 बजे 6:30 बजेसम्म विश्राम हुन्छ, त्यहाँ प्रसाद ससाद ग्रहण गर्ने ओर्ने। अनि फेरि 7 बजेदेखि 9 बजेसम्म बेलुकाको सत्रको कार्यक्रम हुन्छ। र बेलुकाको सत्रको कार्यक्रममा वाल्मीकि रामायणको महात्म्य पनि सत्सङ्ग पनि भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ। सत्सङ्ग महात्म्य र भजन कीर्तन। अनि झाँकी चाहिँ अब कस्तो छ भने रामजीका स्वरूपहरू, यसमा हामीले रामजीका हनुमानजीका त्यस्ता दृश्यहरू चाहिँ ती झाँकीहरू चाहिँ त्यहाँ बनाएर भक्तजनहरूलाई दर्शन गराउने हाम्रो यो लक्ष्य रहेको छ। अब त्यसमा सम्पूर्ण भक्तजनहरूलाई आमन्त्रण आइदिनु होला, बसिदिनु होला, त्यो यज्ञको शोभा बढाइदिनु होला। अनि यसमा उद्देश्य हाम्रो के रहेको छ त भन्दा यो हनुमान मन्दिरको जो अहिले जो संरचना छ, यो संरचना अति पुरानो भइसकेको छ, धेरै पुरानो संरचना हो। यसलाई फेरि नयाँ तरिकाले संरचना गर्नुपर्ने आवश्यकता हामीले त्यहाँ देखेका छौँ। शिव मन्दिर छ, उतापट्टि शनि मन्दिरको प्रतिमा भङ्ग भइरहेको छ, शिव मन्दिरको पनि त्यो सबै फुटिराखेको छ। अन्त हनुमान मन्दिरलाई चाहिँ हामीले एउटा मार्बलको मन्दिर बनाउने, किनभने हाम्रो प्रवेशद्वारमै यो मन्दिर भएको हुनाले उताबाट प्रवेश गर्ने जो भक्तहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल प्रवेश गर्ने बित्तिकै मार्बलको एकदम सुन्दर भव्य दिव्य हनुमानजीको मन्दिर उहाँहरूले देख्नुभयो भने हाम्रो नेपालको हाम्रो देशकै इज्जत बढ्छ र देशलाई नै राम्रो सन्देश, देशको राम्रो सन्देश चाहिँ संसारमा जान्छ भन्ने उद्देश्य हाम्रो रहेको छ। तर अब एकै सालमा त्यो सम्भव हुँदैन। हामी यसलाई निरन्तरता यी कार्यक्रमहरूलाई दिएर चाहिँ त्यहाँ फन्डहरू जम्मा गरेर त्यो मन्दिरलाई चाहिँ तलमाथि चाहिँ हनुमानजीलाई राख्ने, एक तलामाथि, अनि मुनि चाहिँ बस्ने ओर्ने व्यवस्था, कार्यक्रम गर्दा गुरुहरू साधु सन्तजनहरूलाई बस्ने ओर्ने व्यवस्था त्यो तल मुनिपट्टि गर्ने विश्रामालय जस्तो एउटा त्यस्तो उद्देश्य राखेर यो कार्यक्रमको सुरुवात हामीले गरेका छौँ र यसमा सबै भक्तजनहरूले साथ दिनुभएको छ।
विश्रामालय सहितको चाहिँ
अब साथ दिने भक्तजनहरूलाई धेरै धेरै धन्यवाद पनि छ र परबाट यहाँ आउन नसक्ने भक्तजनहरूले नि जो मन मानसिक हिसाबले जसले साथ दिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र भरिसके आइदिनु होला, बसिदिनु होला, हाम्रो ठाउँको यो मन्दिरलाई राम्रो बनाऊ र सन्देश राम्रो जाओस्, उद्देश्य राम्रा छन्। र यहाँ पैसाको हिसाब किताब पनि हाम्रा मारवाडी व्यापारी समुदायका हाम्रा साथीभाइहरू छन्, उनीहरूले एकदमै एक एक हिसाब किताब क्लियर गरेर राख्नुहुन्छ। उहाँहरूले मन्दिरको चाहिँ चलाउनु हुँदैन भन्ने खालको अहिलेसम्म उहाँहरूको उसमा मैले देखेर अनि मैले पनि उहाँहरूलाई साथ दिने एउटा सङ्कल्प गरेँ। किनभने अब मन्दिरहरूमा समितिहरूमा यही पैसाको हिसाब किताबमा अलिकति मनमिटावहरू हुन्छन्, तै पनि एकदम सबैले दिनुपर्छ भन्ने एउटा उद्देश्य मेरो पनि रहेको हुनाले हामी यसरी लागि परिरहेछौँ र सबै भक्तजनहरूलाई आमन्त्रण पनि गर्न चाहन्छौँ।
भनेको सत्कर्म गर्नेलाई साथ सबैले दिनुपर्छ। हुन्छ, कार्यक्रममा महत्त्वपूर्ण विचार राखिदिनु भयो। अन्त्यमा गुरुजी एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक अनुष्ठानमा यहाँको पनि आफै पनि यहाँ लाग्नु भइरहेछ होइन, रामायणभित्रैबाट होला कृष्णसँग मिल्न भनी गएका सुदामा गाउँदै हिँडे मनमा हरे कृष्ण राम भन्दै यहाँको उपस्थितिका लागि हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो।
हजुर हजुर, हरे कृष्ण राम।
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, म पनि हाम्रा चौतारी पोस्टका सम्पूर्ण साथीभाइहरूलाई मेरो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र हनुमानजीको तर्फबाट, वाल्मीकि रामायणको तर्फबाट तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, तपाईँहरूको यो पोस्ट चाहिँ सारा संसारमा फैलियोस् र सबैले रुचाउनु हेरिदिउन्, तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो तर्फबाट पनि धेरै धेरै शुभकामनाको साथमा म पनि हजुरहरूसँग बिदा लिन्छु। अस्तु, जय होस्।